गुड मर्निङ साथीहरू, आज चाहिँ एकदमै लोकल पारामा चाहिँ यो किनेमाको अचार बनाउँदैछु। यो चाहिँ मैले हिजो मात्रै बनाएको, त्यति राम्रो सुकिसकेको छ नि, गिलो गिलै छ है। त गिलो त झनै दामी हुन्छ नि त, छिटो छिटो गिलै छ है। अब एकदम पिरो बनाएर खानु पर्यो अचार। चाहिँ भर्खर पापड पोलेकै तवामा बनाइदिएको साथी मैले, किनकि अरूले खाँदैन, म एक्लै खाने। अनि मलाई त तवामा पकाउँदा नि भइहाल्छ है। तेल अलिक बढी भएछ, ठिकै छ। तर अब लसुन पनि हालेँ मैले चाहिँ। अब लसुन र प्याज बराबरी भएर यो फ्राई हुन्छ मजासँगले। अब चाहिँ अकबरे पनि हाल्दैछु। यो चाहिँ हिजोको अकबरे हो। पिरो छ, पिरो पिरो पिरो, एकदमै पिरो। टमाटर पनि राखेको छु, अलिकति बेसार, यस्तो पिरो छ यो रातो खोर्सानी, अति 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 बब्बालै पिरोको त कुरै नगरौँ। आमामामा, हेर बास्ना आएको कति मिठो। वा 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 वा, यो बास्नाले चाहिँ खाने हो क्या किनेमाको अचार लागेर। ल हेर्दा साथीहरू, किनेमा को कोलाई मन पर्यो, यस्तो पिरो यम्मी यम्मी भएको छ। अब चाहिँ खाना खाँदा भेटौँ है साथीहरू। आम्मामामामा साथीहरू हेर्नु त, मेरो भातको थुप्रो, मेरो भातको थुप्रो हेर्नु त, भातको थुप्रो कति धेरै छ। आइए, अब यहाँ धेरै भेराइटी भएर देख्नु ठाउँ छैन। ए हेर्नु त ल, यता खरबुजा पनि छ है, खरबुजा पनि छ, अनि यता पापड पनि छ, पापड पनि छ हो। अब कहाँ राखेर खाने? यो चाहिँ दाल अलिकति छ, कालो दाल ल्याएको। यो चाहिँ भयो मासु र रायो साग। यो चाहिँ भयो मेरो बेस्ट किनेमा हेर्नु त ल। अनि काकाति चपडङ गरेर आँखा चिमचिम गर्दा खान पर्छ हौ साथीहरू ल। अब धेरै भेराइटी भएर राख्ने ठाउँ पनि भए छैन। अब म चाहिँ टिप्दै खाने पनि हुन्छ है। यो खरबुजालाई चाहिँ सानो प्लेटमा राख्नु पर्यो, टेबल ठुलो भएर यहाँ अट्टी नटी भयो क्या। कति मिठो भएको, चिसो चिसो, फेरि चिसो पानी। अब खाना खान्छु ल साथीहरू। अन्त मासु। ल ल, अस्ति नै यसरी पल्टेको होइन, कता हो कता कता लुक्यो यिनीहरू, हेत्तेरिका, बोसो त सबै लुकी पो जान्छ त हौ। अब खान्छु है, म चाहिँ खान्छु। अब मलाई त यो कस्तो तातो छ, सबैभन्दा मिठो चाहिँ मलाई किनेमै लाग्छ क्या। A1, A1। अब साह्रै भयो, दाल र भात खान सिक्नु पऱ्यो। अब दाल र भात खाने प्र्याक्टिस गर्नु पऱ्यो। तातो। पिरो पनि के साह्रो, मिठो पनि के साह्रो भएको फेरि।
किनेमा को कोलाई मनपर्छ हौ? धेरै त हाम्रो पूर्वपट्टिकोलाई मात्रै मनपर्छ कि किनेमा चाहिँ, अरूले चाहिँ फेरि खान जानेको हुँदैन। किनेमाको गन्ध पायो भने त भाग्छ मान्छेहरू गनाएर। यो चाहिँ मैले हिजो असनबाट लिएर आएको नि त खरबुजा। यत्रो त डल्ला, दुईवटा डल्ला 100 रुपियाँमा चट। फाल्टो किन्यो भने त 60 रुपिस केजी। सस्तो सस्तो त। आफै जाने। तातो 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 पनि, मिठो पनि, पिरो पनि, गरम गरम पनि। उफ। कस्तो मिठो पाएको आम्मामामा। किनेमाको अचार त है। साँच्ची होला, ढाँटेको नै मैले। किनेमा चाहिँ अचार बनाएर खाँदा पनि हुन्छ, अनि झोल, ग्रेभी, ढेँडोसित त झन् कुरै नट। अनि यसरी खानुपर्छ है। ल। अति बबाल, त्यो बाबार। आमामाम, भात अड्केर। मलाई चाहिँ यसरी भात खाने छेउमा लिएर खानु मनपर्छ क्या यसरी। झन्डै 200 रुपियाँ पर्ने खरबुजा मैले हिजो 100 रुपियाँमा लिएर आएँ। त्यो दुईवटा डल्ला खरबुजाको त एउटा त 1-1.5 केजीको हुन्छ, त्यो त दुइटा यत्रो यत्रो डल्ला दिएको थियो भैयाले, जम्मा 100 रुपियाँ। फर्सीको मुन्टाहरू 40 रुपियाँ, अन्त त्यहाँ चाहिँ फेरि 35 रुपियाँ 30मा दिइरहेको। आफैले एक दिन जहाँ गएर मजाले देखाउँछु र भिडियोमा ल। आफ्नै स्कुटी र बाइक हुनु र साथी छ भने त टन्नै ल्याउनु त्यहाँबाट मजाले एक हप्ताको लागि। आँप त अन्ततिर 100 रुपियाँ केजी, तर 150को 2 केजी, अनि 150को 2 केजी आँप त दामी दामी। झोला ल्याएको थिएन, अनि त्यो दुइटा खरबुजा बोकिआयो। सबै फ्रेस फ्रेस, ताजा ताजा। ल, आफै यो खरबुजा लिनु जान्छु भोलि। गुलियो छ। ए, सबै खानुपर्छ। बाँकी राख्नु हुँदैन। अन्त यस्तो रातो छ खरबुजा है, जम्मा 50 रुपियाँ गोटा। बाहिर किन्यो भने 60 रुपियाँ त केजी नै पर्छ। आयो जोखेर ल्यायो भने त्यता गोटाको 50 रुपियाँ। अन्त आज त दिन त शीतलो छ, शीतलो छ हेर्दाखेरि।
Bye bye.